देवता बस्ने घर देवछेलाई पूर्णता दिँदै बालेन, लिच्छवीकालीन इतिहास जोगाउन बालेनसँग हातेमालो गर्दै वडाध्यक्ष प्रजापति।
पञ्चकुमारी मैतीदेवीको देछे, नेवारी भाषा देछे भनेको देउताको घर।
ए।
हाम्रो त देउताको घरै भन्न नसुहाउने के पहिला यस्तै ढलानको घर थियो। मलाई त्यतिखेर खुल्दुली लाग्ने के, कतिखेर हाम्रो मन्दिर मन्दिर जस्तो होला, देउता राख्ने घर देउताको घर जस्तो होला भन्ने म सपना देख्ने जस्तै हुन्थ्यो कि। अहिले यतिको भएर त म त एकदम खुसी के।
उहाँहरूकै निर्देशनमा यो कामहरू भइरहेछ। तपाईँहरू यस्तो गर्नु भनेर अध्यक्षलाई आदेश दिनुभएको रहेछ।
महानगरका मेयर बालेन्द्र शाहज्यूलाई ल्याएर, उपमेयर सुनिता डङ्गोल ल्याएर हामी यसको चाहिँ उद्घाटन होइन, उद्घाटन गर्ने सोचमा छौँ हामी।
हजुर। उद्घाटन गर्ने सोचमा हुनुहुन्छ।
उहाँहरूले गर्दाखेरि यो धेरै राम्रो भइरहेछ। अहिले धेरै प्रोत्साहन त दिनुभएको छ उहाँहरूले यो बनाउनुको लागि। मठ मन्दिरहरू हाम्रो पुरानो पुरानो हराइराखेको मन्दिरहरू सबै देउताहरू सबै निकालेर
हामी मल्लकालीन पनि आउँदैनौँ होइन, राणाकालीन पनि आउँदैन। हाम्रो पहिलाको जे छ त्यो अवस्थामा जान्छौँ। अहिले हामीले चलाइरहेको छौँ नि, नरदे जीवन ढाडी गाउँ भन्ने चलाएको छौँ। हामी पूर्व लिच्छवीकालीन जान खोजिरहेको छौँ, जे छ त्यो अवस्थामा।
बालेन शाह आएपछि मात्रै नै यो कलाकृति चाहिँ अझ राम्रो भयो, अरूले त केही पनि गरेको छैन,
मेयर साहब पनि कहिलेकाहीँ आउनुहुन्छ, कार्यक्रम भएको बेलामा बोलाउनु भयो भने उहाँ पनि आएर यसो केही खाइदिएर साथीहरूसँग यसो भेटघाट गरेर फोटोसोटो खिचेर सबैसँग रमाइलो गरेर हिँड्नुहुन्छ उहाँ।
यो देशमा अलिकति राम्रो कसले गर्छ होला नि त बुवा?
को पनि छैन। अहिले बालेन शाह नै एकजना मात्रै छ, अरू को पनि छैन। अब अरू सबै आफ्नो आफ्नो स्वास्थ्य।
देउछेँ यो देउछेँ भन्छ, देउता राख्ने घर यो देउछेँ हो।
देउसे हो, यो बन्दैछ होइन?
यो देउछेँ बनिसक्यो, अब उद्घाटन गर्ने काम छ, अलि फिनिसिङ भएको छैन।
दर्शकवृन्द, ऐतिहासिक हाँडी गाउँमा रहेको सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिका कम्मर कसेर लागेको छ। देवता बस्ने घर देवछेको निर्माण, सतल निर्माण, फल्चा लगायतका सम्पदाको संरक्षणमा वडाध्यक्ष वीरेन्द्र प्रजापति र मेयर बालेन शाह क्रियाशील देखिएका हुन्। 2078 सालमै तत्कालीन मेयर विद्यासुन्दर शाक्यले शुभारम्भ गरेको देवछेलाई मेयर बालेन शाहले पूर्णता दिएका हुन्। सम्पदा प्रेमी मेयर शाहले जसले सुरुवात गरे तापनि राम्रो कामको निरन्तरता हुनुपर्छ भन्ने मान्यता अनुरूप यसले पूर्णता पाएको हो।
मूर्ति आफ्नो ठाउँमा हुन्छ।
हजुर।
यहाँको अब चाहिँ मूर्ति कहाँ छ भन्दा मैले भन्दाखेरि 30 नम्बर वडा छ, तर दियोसेन चाहिँ 5 नम्बर वडामा छ होइन।
हजुर। हजुर।
यो चाहिँ हाम्रो 5 नम्बर र 30 नम्बर वडाको चाहिँ सम्बन्ध छ भन्ने जस्तो कुरा भयो। त्यस सँगसँगै मूर्ति त्यहाँ छ, त्यहाँको चाहिँ मूर्ति मेन मूर्ति त्यहाँ छ। अनि अर्को जात्रा गर्ने मूर्ति चाहिँ यो घरमा राखिन्छ। यो चाहिँ पञ्चकुमारी मैतीदेवीको देछे घर हो। जति न हाम्रो मूर्त अमूर्त सम्पदाहरू छ त्यसलाई संरक्षण संवर्धन गर्ने र भएका चाहिँ होइन सम्पदाहरूलाई पुरानोको शैलीमा बनाउने हिसाबले हामीले यो चाहिँ काठमाडौँ महानगरपालिकाको कि चाहिँ होइन कोटेसनबाट काम हुन्छ कि टेन्डरबाट हुन्छ होइन, त्यस भए उर्वरा समिति यस्ता मठ मन्दिरहरू चाहिँ टेन्डरमा जाँदाखेरि धेरै बिग्रेको हामीले देखिसकेपछि हामीले चाहिँ यो मालीगाउँ मुनिकार समुदायहरू छ यहाँ धेरैजसो, अनि उहाँहरूकै गुठी छ यो पञ्चकुमारी र मैतीदेवीको जात्राको सम्बन्धमा उहाँहरूको समुदायबाटै वडा समिति गठन गरेर हामीले वडा ढिलै भए पनि हामीले नत्र टेन्डरमा पहिले सकेको थियो यो फेरि यो चाहिँ होइन शिलान्यास भएको चाहिँ विद्यासुन्दर शाक्यको पाला 2078 साल मङ्सिर 25 गते शिलान्यास भएको हो।
हजुर। हजुर। हजुर।
अहिले हामीले चाहिँ हतार नगरिकन यसलाई चाहिँ पहिलाको जुन अवस्था त्यही अवस्था बनाउनु पर्छ, मौलिक झल्किने बनाउनु पर्छ भने ऊ वडा समिति मार्फत हामीले प्रत्येक वर्ष बजेट हालेर बनाउँदै आइरहेको छौँ।
हजुर।
यसपालि हामी कम्प्लिट गर्छौँ।
म त खुसी छु कि बालेन शाह र हाम्रो सुनिता डङ्गोलजी त हाम्रो आफ्नै भइहाल्यो है, मलाई त खुसी लाग्छ कि। अब त्योभन्दा नि अब गर्न त हाम्रो पहिला सुरुमा त हाम्रो उहाँ विद्यासुन्दर शाक्यज्यूले नै उपन्यास के अरे शिलान्यास गर्नुभएको हो।
हजुर।
त्यसमा बुट्टा भर्ने काम चाहिँ उहाँहरूले गरिदिनु भयो कि, खुसीको कुरो।
हजुर।
उहाँलाई त धेरै धेरै धन्यवाद है। हाम्रो त मेरो त मनैदेखि उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
एकदमै।
बालेन शाहले एकदम धेरै राम्रो काम गरिरहेछ अहिले।
हजुर।
हाँडीगाउँमा चाहिँ धेरै विशेषले ध्यान दिएर उहाँहरूले चाहिँ यो महिला हाम्रो दिदीबहिनीहरूलाई, यो समूहको महिला दिदीबहिनीहरूलाई धेरै काम दिइराख्नु भएको छ अहिले।
हजुर।
पहिला काम नहुनेहरू दिदीबहिनीहरू यताउता हिँडिराख्ने, अर्काको घरतिर यताउता कोठामा त्यतिकै बसिराख्नुभन्दा अहिले समूहहरू मिलेर अहिले आफ्नो आफ्नो स्टल राखेर समूहले स्टल राखेर चाहिँ त्यसरी काम गरिरहेछ। किनभने अहिले केटा मान्छेहरूसँग उसको श्रीमानहरूसँग अलिक खर्च पनि माग्नु परेन, उनीहरूसँग आफैसँग खर्चहरू हुने भयो, आफूले गरेर देखाइराखेको छ सबैले स्टल राखेर।
अनि धेरै राम्रोहरू कामहरू भइरहेछ अहिले। यो खानपानदेखि लिएर अब बाहिर बाहिर पसलतिर गयो भने त्यसको ठ्याक्कै डबलहरू महँगो पर्थ्यो। अब हाम्रो यहाँ ताजा ताजा खानाहरू सस्तोमै होइन, मिठो सस्तो राम्रोमै दिइरहेछ सबै खानाहरू। उहाँहरूकै निर्देशनमा यो कामहरू भइरहेछ। तपाईँहरू यस्तो गर्नु भनेर अध्यक्षलाई आदेश दिनुभएको रहेछ। अनि अध्यक्षज्यूले यही क्रममा यस्तो यस्तो गऱ्यो भने कस्तो हुन्छ भनेर केटाहरूसँग सल्लाह गरेर अनि यो गऱ्यो भने राम्रो हुन्छ भनेर चाहिँ म आफू स्वयं म आफै लागि परिराखेको छु। यसमा पनि सानोतिनो काममा चाहिँ यसो समाजसेवीमा लाएर चाहिँ नि यो सानोतिनो कामहरू चाहिँ धेरै राम्रो भइरहेछ।
ठिक छ। अब
हाँडी गाउँ भनेको पुरानो एकदम नाउँ कमाएको, सबैजना कहाँ कहाँदेखि मान्छेहरूले सबै पत्रिकामा उसमा शिलालेखमा पनि लेखिरहेको छ, सबैजना आउँछ घुम्नलाई हाँडी गाउँमा के नि छ भनेर।
यो त मुनिकारकै सिप रहेछ, यति साह्रो है।
हजुर, हाम्रो यो गाउँको दाजुभाइहरूले नै हो। मैले भन्दा हजुर दाइ पखाडा आउनुभयो।
ए हजुरकोमा नि यति हजुरले पनि आउँछ यस्तो गर्न, यो बनाउन
अब हाम्रो यो हाम्रो दाजुभाइहरूले गरेर हामीले पनि यहाँ अलिअलि समय यस्तो काम गरेको।
है? कति राम्रो कला है। यो चाहिँ हजुरहरूले कहीँ गएर सिक्नु भएको हो कि अथवा आफ्नो पुस्तौँ पुस्ता सिक्दै?
अब हाम्रो यो घर बनाउने भने त पहिलादेखिकै काम हो हाम्रो यो दाजुहरूको।
हजुर,
अनि यो आफैले चाहिँ हामीले गरेको हो गर्न चाहिँ वडाको यो त लाग्यो 3 वर्ष चाहन्छन् भयो, 4 वर्ष जस्तै रहेछ पनि।
समय त धेरै लाग्छ होला यो बुट्टा हेर्नु त है। यो काठ के को काठ हो?
हजुर, त्यो सबै अगाडि राख्यो।
अग्रा।
हजुर, यो त उता पाटनतिर उताबाट लिएर कन्ट्र्याक्टर गरेर लिएर।
कहाँबाट आउँछ यो? पाटनतिर अथवा कता कन्ट्याक्ट गरेर? ए समग्र हेर्नुहोस् त, यति कला, यति राम्रो बुट्टा छ कि वास्तवमा यो अहिलेको आधुनिक विश्वमा विज्ञानको युगमा कतिपय मेसिनले नसक्ने काम मान्छेको यो दिमागले यति राम्रो बनाएको छ है।
यो चाहिँ शिल्पकारहरूले बनाएको, यो काठको जति यो वालहरू सबै हाम्रो दाजुहरूले नै बनाएको।
ए ए ए फल्चा पनि बनाउँदै हुनुहुन्छ यहाँहरूले?
हजुर, फल्चाहरू पनि विभिन्न फल्चा, एउटा फल्चा तयार भइसक्यो दठो टोलमा। त्योसँगैको हामीले जौरो भन्छ कि, जौरो भन्दाखेरि ऐतिहासिक जौरो हो कि त्यो जौरो भने तपाईँले कसरी बुझाउने भन्दाखेरि अब बुझ्नुहुन्छ तपाईँले। त्यहाँ चाहिँ जुन मान्छेहरू हिँडेर घुम्न आउँदाखेरि पहिला त धारा हुँदैन थियो होइन, त्यो जौरोमा पानी हुन्छ, जौरोबाट पानी खान्थ्यो भन्ने चाहिँ किंवदन्ती छ।
धारा हुँदैन।
त्यसकारण अहिले सबै घरमा धारा छ, त्यसलाई चाहिँ बचाउनु पर्छ भने हामीले त्यसको चाहिँ होइन संरक्षण गरेर त्यसको पुरै भट्काएर होइन, त्यसमा लाग्ने के के छ आवश्यक सामान, काम लाग्ने सामान त्यही राखेको छु पुरानै, नपुग सामान चाहिँ अलि चाहिँ मिलाएर हामीले जीर्णोद्धार गरेछौँ। जुन हाम्रो कार फ्री बाटो बन्द गर्छौँ हामी, कृष्ण मन्दिरदेखि डबल हुँदै भमरकुङ कोटालटोल जाने बाटोसम्म हामीले त सबै घरको हाँडी गाउँको कोर एरियाको चाहिँ अगाडि फेसको फस भन्छौँ है, त्यसको चाहिँ हामीले इस्टिमेट गरिसकेका छौँ होइन।
हजुर। ए
सुरुमा हामी के गर्छौँ भन्दाखेरि कृष्ण मन्दिरदेखि डबल हुँदै कोटालटोल चाहिँ भमरकुङसम्म हामी त्यो घरको अगाडिको चाहिँ भाग हामी चाहिँ मौलिक झल्किने गरी बनाउनलाई हामीले इस्टिमेट भइरहेछ।
ए रेट्रोफिटिङ।
रेट्रोफिटिङ होइन, त्यो चाहिँ स्वरूप कसरी चेन्ज गर्ने भने इस्टिमेट भइसकेको छ होइन।
ए
हामी महानगरपालिका 3 तलासम्म हामी बनाइदिन्छौँ, अब कसैको 4 तला छ, कसैको 5 तला घर छ, त्यो चाहिँ घर धनीहरूसँग बसेर छलफल गर्नेछ।
ए
हाम्रो चाहिँ इस्टिमेट आइसकेपछि तत्काल यो हप्ताभित्र
ए एउटै शैलीमा बन्छ?
हामी एउटै शैलीमा बन्छ। हामी यो हप्ताभित्र हामी बस्दैछौँ।
ए
हामीसँग शिलालेखहरू थुप्रै छ होइन, विभिन्न लेखहरूमा पढ्न पाइन्छ।
हो।
त्यही भएर हामी कहाँ भएको शिलालेख लगायत त्यस्ता पर्ने चिजहरू पनि जोगाउँछौँ। हामी तत्कालै चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा सानो म्युजियम, मिनी म्युजियम भन्ने हामी खोल्ने चाहिँ कोसिसमा छौँ।